एक वर्ष अघि सवारी साधनले हर्न बजाउँदा सहर बजार मात्र होइन, सडक आसपासका बस्तीमा निकै कोलाहल हुन्थ्यो। सुरुवाती महिनामा केही सवारी चालकको अटेरीले झापाको हर्न निषेध अभियान प्रभावित भएपछि ट्राफिक प्रहरीले प्रेसर हर्न नै निकाल्नु परेको थियो। 500 भन्दा बढी प्रेसर हर्न निकालेर जनचेतनामूलक कार्यक्रम र होर्डिङ बोर्ड राखिएपछि भने झापाको हर्न निषेध अभियान प्रभावकारी हुन थालेको छ।
बजाउनु निषेध हो भन्ने कुरो जानकारी नभएको कुरोमा हामीले आउनु रोक्दाखेरि त धेरै गाह्रै कुरो थियो। अझ झन् यो ट्र्याक्टरहरू, यो ट्रकका साथीहरूलाई त धेरै गाह्रै भइरहेको थियो हामीले सम्झाउनुमा। तर अब कारवाहीमा चाहिँ अब सुरुमा हामीले उहाँहरूलाई जानकारी गराएपछि त्यसपछि चाहिँ हामीले जरिवाना कारवाही नै गरेको, जरिवाना सुरु गऱ्यौँ।
कारबाही चाहिँ के के गरियो?
सुरुमा हामीले सम्झायौँ, गरेर छोड्यौँ। त्यसपछि हामी।
हुन त अहिले पनि दैनिक केही ट्राफिक प्रहरी हर्नकै निगरानीमा खटिँदै आएका छन्। हर्न बजाउने सवारी साधन कारबाहीमा पर्ने क्रम बढेपछि बस, ट्रक र ट्र्याक्टरले समेत अभियानलाई साथ दिएका छन्। सवारी साधनको बढी चाप हुने झापाको मुक्तिचोक, बस पार्क क्षेत्र र धेरै बाटो जोडिएका क्षेत्रमा प्रहरी निगरानी बढाएर प्रभावकारी बनाइएको नो हर्न अभियानलाई अन्य स्थानमा होर्डिङ बोर्ड र स्टिकर मार्फत नियन्त्रणमा ल्याइएको छ।
जब गाउँतिर लागिन्छ नि हाइवे छोडेर, त्यति बेलाको अवस्थामा एउटा कुखुराको सल्लाहले पनि बाटो छोड्ने अवस्था हुँदैन। त्यसमा एकदम गाह्रो छ, आवश्यक छ। तर हाइवेको लागि भनेको कम गर्नु आफ्नो ठाउँमा छ, सीमित तरिकाले कुनै सङ्केत त दिनै पर्छ। त्यो दिए तापनि अब कडा हर्नको रूपमा चाहिँ बजाइनु आवश्यक चिज नहोस्।
बस, ट्रक र ट्र्याक्टरलाई जरिवाना असुलेर हर्न निषेधको दायरामा ल्याएको प्रहरी अहिले भारतीय गाडी र मोटरसाइकललाई कारवाही गरेर अभियानलाई सफल बनाइरहेको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।